हेलो नमस्ते गाइस, सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज बिहानको 6 बजिसकेको छ गाइस, सबैजना उठ्नुभयो होला, म पनि उठिसक्यो। अनि आजको यात्रा लागिसक्यो है त। अब ईश्वर भाइलाई उठाउने सुटाउने हामी केही गर्दैनौँ। त्यो आज के हो कसको जान्छ है, त्यही हो। अब हामी उठाउँदैन, यो आफै उठ्छ पढ्ने हो है, त्यही हो, म उठाउँदैन गाइस। अब हामी होटलतिर लाग्छौँ। अहिलेको दृश्य यस्तो रहेको छ गाइस। यो गाइस आज त सबै ठाउँ कुहिरो लाग्यो त, पानी पऱ्यो, हिजो दिन पानी परेको थियो, आज त यस्तो छ त हालत। कुहिरो लगाइसक्यो गाइस, टेन्सन हुन्छ गाउँतिर दसैँ आउनु लाग्यो, कुहिरो लाग्यो, अहिले कुहिरो लागेको छ अनि दसैँ आउनु लागेको छ, सबै आउनु लागेको छ गाइस। उत्तरे हे उत्तरे। यो गाइस यहाँ त के भएछ भने यहाँ त त्यसको झ्याक्क देख्न सक्नुहुनेछ। यो चाहिँ रक्सीको त्यो सायद यहाँबाट पोख्याएको त यो ड्रमबाट यहाँ पुरै झर्या झरेछ त यहाँनिर यस्तरी यो खसेछ कि। यो गाई छ अहिले हामी चाहिँ मामा भान्जा राइड हान्छ यहाँ त। सल हाम्रो स्कुटर रिपेयरिङ गर्नु जान्छ, अब रिपेयरिङ सर्भिसिङमा हालिन्छ त हाम्रो स्कुटर अब एकछिन। देख्न सक्नुहुन्छ हाम्रो नजारा अहिलेको लमजुङ ब्रिजको नजारा। अहिले त मस्त हावा चलेर खतरा सिलिक्क कति मोटे मान्छे हो यार त्यो। ल्यान्ड स्टार स्कुल है त, यतै बच्चाहरूको जाँच चलिरहेको अहिले। सर सियरातिर आइसक्यो गाइस। अहिलेको नजारा यस्तो भएको छ हाम्रो मामा भान्जा। आज झर्नातिर पनि जान सक्छौँ, तालपरे दलाल झर्नातिर पनि जान्छ है त अहिले हामी गयो भने। यता जानुहोस् गाइस, के के हुन्छ। दुई सरबाट हामी प्रवेश अर्को घरतिर, अर्को बाटोमा प्रवेश।
मलाई त थाहा छैन गाइज, थाहा छैन। रिपेयरिङ सेन्टरमा आइसक्यो गाइज हामी। देख्न सक्नुहुन्छ हाम्रो रिपेयरिङ सेन्टर यहीँ हो है त। हामी रिपेयरिङ गर्ने
हजुर, धेरै चिज गर्नु पर्ने।
समर सर्भिस क्याम्प रे है त। यहाँ देख्न सक्नुहुन्छ गाइज ब्रिज। मैले त ठाउँ त अलिकति चिनेन है, कहाँ हो कहाँ हो, बेसरमै हो हुन त है। रिपेयरिङमा छिर्दैछ है त हाम्रो गाइज, रिपेयरिङमा खत्रै हुन्छ जस्तो है त, रिपेयरिङ खत्रै। यो गाइज देख्नुहुनेछ यहाँको नजारा।
जानु त त्यो चिम्टी पुऱ्याइदिनु, त्यहाँ राखेको, अनि त्यसलाई पठाइदिनु।
बेलुका बेलुका।
बेलुका स्कुटरहरू लगाइहाल्छ। त्यो किकबाट आएको हो कि अफरोडमा गएर खाल्टोमा जान्छ, वासर हुन्छ, पछि सर्भिसिङ गर्ने अनि निकाल्नु अहिले चाहिँ हराइदिन्छ। आयो भने स्टार्ट भएन, किक हान्यो भने हराइदिन्छ। हुँदैन प्लास्टिक हमाउँदैछ।
यो भनेको
अँ
बेलुका दिने।
अँ र उता धोइदिनु। कहाँको यो?
पखालेको भएन।
यो त गाई चाहिँ अलिकति भएन आयो त यहाँ है, हिलो रहेछ कि हिलो पखालेको अलिकति भएन अरे है।
भित्र पनि।
यहाँ चाहिँ गाइज स्कुटरदेखि लिएर बाइकसम्म हुन्छ, अटो समेत हुन्छ यहाँ। यसरी यता इङ्ग्लिसको स्कुटर रेडी भइसक्यो गाइज। अब हाम्रो कहिले हुन्छ रेडी हुँदैछ, उभिरह है। हाम्रो स्कुटर रिपेयरिङमा छ गाइज, रिपेयरिङमा दाइहरूले रिपेयरिङ गरिरह।
के हो?
पाङ्रा निस्किसक्यो गाइज, पाङ्रा निस्क्यो, पाङ्रा निक्ल्यो हाम्रो स्कुटरको पाङ्रा निकाल्यो गाइज, पाङ्रा देख्न सक्नुहुन्छ। यसरी नै गाइज हाम्रो अगाडिको टायर पनि निकाल्दैछ यो त अहिले। भेडीघरको गोठालो, भेडी गोठाले यता देख्नुहुन्छ गाइज। मामाहरूको इन्ट्री यता, प्लिज मामाहरू।
तेल ठिक्क निकाले बाबु।
अगाडिको टायर निकाल्यो गाइज, अगाडिको टायर निकालेर सफा गर्दैछ। चेन्ज गर्दै छ तेल फिल्टर,
अनि मोबाइल नयाँ फेर्ने हो।
मोबिल गाइज, मोबिल र तेल फिल्टर चाहिँ फेर्न पर्ने अवस्था आयो हाम्रो है। यो त अलिक कालो छ भने चाहिँ यो त अलिकति गोल्डन कलरको सिल्भर भनौँ। यहाँ चाहिँ पेट्रोलले त सफा गरेको त गाइज, पेट्रोलले मर्तेलले गाइज यहाँ सफा गर्दैछ है त। खै लाग्दैन नि त मर्तेल हाल्यो भने होइन। यहाँ बस्यो भने त गाइज नसुन्ने मान्छे पनि सुन्ने बनाइदिएछ, कान सान पुरै जाली उड्ने भएर आएन है। हावा पनि डेन्जर तेज आयो। अफर अफर अफर, दसैँको अफर गाइज हेर्न सक्नुहुन्छ। छानी छानी हजुरहरूले कुन मनपर्छ सबै लान मिल्छ है त। यो कति मोडल, 5053 मोडलको रहेछ यो चाहिँ, लगभग 60,000मा लान सकिन्छ गाइज। अनि यो चाहिँ 0477को, यो त अलिकति कबाडी रहेछ, त्यही 20-30 हजारमा, 20 होइन कि 30,000मा।
अनि यो एफजेड 200 रे यार, यो त यार 200, यो त कबाडी छ यो पनि होइन।
ए मैले हराएन चाबी, जसले निकाल्यो उहिले राख्यो। मैले चाबी।
यो त गाइज 55,000 साइलेन्सर हालेको यहाँ है। 63 2 बब्बाल छ त यार साइलेन्सर त। लगभग यो के हो, यो XR हो क्या, भिआर रहेछ गाइज यो त होइन। लगभग यो पर्ला 1,35,000मा दिन्छु गाइज, हामी दियो भने। 63 2 मोडलको रहेछ अहिले यो NS 200। यसको त नाम निशानै छैन है। यो त यो ताल नम्बर प्लेट यता रहेछ 3559 लगभग गाइज यो त कतिमा दिन्छौँ भने हामी है समथिङ समथिङ 1,50,000 है त। AS 200 घाममा डढिसक्यो यार गाइज यार। 284 यो गाइज, यो त झन् आमा कावासाकी निन्जा हो क्या यार गाइज यार। यो त यार यो गाइज 84को लडको रहेछ यो भनेपछि धेरै होइन, 1,80,000। यो स्कुटी 56, यो पनि 2 लाख जति पर्ला है, 2 1 12, यो 50,000 गाइज। 39 यो एफजेड आइज, यो चाहिँ कबाडी रहेछ यो चाहिँ 30,000मा गाइज, 30,000मा। हाम्रो लोकेसन रहेको छ गाइज यताबाट बिस्सरको सेरा तलपट्टि, सेराको लास्ट यता आएर यता तलतिर छिर्ने अहिले गाइज, उता हेर्न सक्नुहुन्छ। यति गाइज, यतिकै हाँसो लाग्दो ढाँटेर बनाएको त्यो। अहिले त हाम्रो स्कुटर रिपेयरिङ हुँदैछ यता। यतिकै मजाक मजाकमा खतरा मोल तोलिदिन्छु गाइज, के कस्तो लाग्यो यो गाइज। यसरी नै हाम्रो अब तयार हुन लाग्यो त, तयार हुन लाग्यो। यो देख्न सक्नुहुन्छ हाम्रो अगाडिको टायर अपङ्गता भइदियो, पछाडिको टायर त अघि नै भइसक्यो थियो, अहिले फेरि हालिसक्यो गाइज। अब अपङ्गताको हात खुट्टा सबै सिधा बनाइदिनु। हाम्रो त फेरि एक महिनामा हुन्छ नि त, मान्छेहरू त बिमारी भयो भने धेरै लाग्छ नि त, यो त फेरि एक दिनमै बनाइदिन्छ फेरि, एक दिनमै अन्त फेरि सन्चो नि एक दिनमै हुन्छ यो त फेरि होइन गाइज, वान डेमै फिनाइन्स फाइन्ड हुन्छ यो। यस्तै यस्तै रिपेयरिङ गर्ने ठाउँ चाहेन देखाएन भने यहाँ आउनु होला गाइज, यहाँ राम्रै बनाउँछ है त। अलिकति समय त अलिक 2-3 घन्टा लाग्दो रहेछ है, राम्रै बनाउँदो रहेछ है त। यस्तै हुँदै गर्दा यार पानी पनि पऱ्यो गाइज, पानी पऱ्यो उता अगाडिबाट, भिज्छ क्या यार हामी यार, भिज्छ क्या यार गाइज यार, हामी पानी पऱ्यो, पानी पऱ्यो यो। मजाले।
ज्वाइँले ज्वाइँ चाहिँ छोरी अब 9-10 महिनापछि ज्वाइँ जान पाएँ ज्वाइँ पेटमा 4-5 लाख कमाउँछ महिनामा। अनि छोरी पढ्न भएर 3 घन्टा मात्रै काम पाउँछ, तेरो कमाउ भन्छ।
यो गाइज यसमा त अमेजिङ फ्याट के देख्यो भन्दाखेरि मैले त यहाँ सुलीकोट जस्तो एउटा माथि डाँडो देखाएँ त। आयो त सुलीकोटको माथि टुप्पो जस्तो के उता माथि सेम रहेछ त गाइज। यो गाइज देख्न सक्नुहुन्छ यहाँ डरलाग्दो घर रहेछ है त। यस्तो यार के बनाऊ यस्तो घर यार, ठाडो के पुरैमा पानी पऱ्यो यार। हेर्नुहोस् गाइज हाम्रो यो नट बोल्ट यस्तो भएछ है, कालो भएछ, यहाँ स्लिप खाइसकेछ। यो त नयाँ हो, अब यो हाल्छौँ हामीले है। यो गाइज फाइनली हाम्रो स्कुटरको रिपेयरिङ तयार भयो। अब त यहाँ चाहिँ धुलाई कार्यक्रम, अब धुलाई कार्यक्रम हुन्छ गाइज। अनि नयाँ सिट पनि फेरिन्छ हाम्रो, सिटको बन्द व्यवस्थापन भइसक्यो। माम्स श्री माम्सले सिटको व्यवस्थापन गरिसक्यो है त। सिटको व्यवस्थापन गाइज एन्टिको। यो गाइज धुलाई व्यवस्थापन छ अहिले हाम्रो, देख्न सक्नुहुनेछ। अब साबुन हाल्छ गाइज, साबुन पानीले त सलक्क पारिसक्यो, अब साबुन हाल्छ। अब अलिअलि पुस्छ गाइज। त्यसपछि हाम्रो यसरी नै गाइज हाम्रो धुलाई कार्यक्रम समाप्त हुन्छ।
यो बाटो रेडी रेडी भयो, रेडी। स्कुटरमा नि यार गाइज यार सिसिटिभी हुन्छ है त, सिसिटिभी है त यो चाहिँ। हाम्रो स्कुटर चोर्न सक्दैनन् गाइज। स्कुटरमा नि फेरि हाम्रो त फेरि लुकेर बसेको छ नि, क्यामेरा लुकेर बसेको छ गाइज। यो गाइज अब हाम्रो सिटको बन्दोबस्त हुँदैछ, सिटको बन्दोबस्त गाइज, सिटको। यो गाइज यसरी नै हाम्रो सिट रेडी भयो। यो गाइज हाम्रो सामानहरू सबै तयार भइसक्यो, अब जान्छौँ हामी। पानी पऱ्यो, पानी पऱ्यो, जान्छौँ हामी गाइज। यो गाइज घरतिर आइसकेको छौँ, पुरै बिछिक बिछिक भइसक्यो, बिछिकै भयो त,
के हो यो
150 र 150 र
पेट्रोल उसको
पुरै भिज्यो।
त्यो एयर फिल्टर।
यो गाइज अब एकछिन मोबाइल चार्ज गर्छ, एकछिनपछि हामी भेट्नेछौँ। यो गाइज घरमा आइसक्यो। अनि आजको भ्लग त यस्तै भयो होइन, के गर्नु यस्तो भयो भने मन पराइदिनु होला, अनि साथै सेयर पनि गरिदिनु होला है त। हजुरहरूको सेयरले गर्दा मेरो भिडियो अलिकति चर्चितमा आउन सक्छ, त्यसैले गाइज त्यही हो भन्दै हाम्रो यहाँ माछा टेन्सन हुनेछ गाइज। र यो गाइज आजको लागि यति नै, के कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला भन्दै हजुरहरूको माझबाट बिदा हुन्छ। हस् नमस्ते।